बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत आसपासका जिल्ला र पूर्वी भेगका जिल्लामा ठूलो धनजनको क्षति भएपछि सरकार यतिखेर आलोचनाको केन्द्रमा छ। शुक्रबार र शनिबार विभिन्न जिल्लामा बाढी पहिरोका कारण करिब 200 नागरिकको मृत्यु भयो भने दर्जनौं बेपत्ता भए, त्यति नै हाराहारीमा घाइते भए। ठूला राजमार्ग, हाइड्रो पावर, पक्की पुल, घर लगायत संरचना बग्दा अरबौंको भौतिक क्षति भएको छ। तर पूर्वानुमान र जानकारी हुँदा हुँदै भएको यो अकल्पनीय क्षतिमा राज्य संयन्त्रकै लापरवाही मुख्य दोषी देखिन्छ। मुलुकका कार्यकारी प्रधानमन्त्री अमेरिकामा रहनु र कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री लगायतले राज्य संयन्त्रलाई प्रभावकारी ढंगले चलाउन नसक्नुको परिणामस्वरूप तत्काल उद्धार गर्न सकिने अवस्थाका नागरिकले समेत मृत्यु वरण गर्नु पर्यो। विपदपछि सरकारको अकर्मण्यतामाथि सत्तारूढ दलदेखि विपक्षी दल र आम नागरिकले प्रश्न उठाएपछि गृहमन्त्री भने आफू जोगिनका लागि सिडिओ र एसपी सरुवा गर्दै बसेका छन्। आइतबार गृह मन्त्रालयले धादिङका प्रमुख जिल्ला अधिकारी सिडिओ राजेन्द्र पाण्डेलाई गृह मन्त्रालयमा सरुवा गरी उनको ठाउँमा सुमन घिमिरेलाई पठाउने निर्णय गर्यो। सोमबार जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक एसपी गौतम केसीलाई पनि जिम्मेवारीबाट हटाएर हेडक्वार्टर तानियो र उनको सट्टा एसपी दिपेन्द्र शाहीलाई जिम्मेवारीमा खटाइएको छ। यसैगरी काभ्रेका सिडिओ सूर्यप्रसाद सेडालाई पनि फिर्ता गरेर सट्टामा रमेश ढकाललाई पठाइएको छ। विपदमा सन्तोषजनक काम गर्न नसकेको भन्दै मातहतका अधिकारीलाई कारवाही गर्ने गृह मन्त्रालयले आफ्नो कमजोरीमा भने पछुतोसम्म मानेको देखिँदैन। खासमा भन्ने हो भने गृहमन्त्री जस्तो मान्छेले आफ्नो कमान्ड नै असफल भएको ठानेर राजीनामा दिनुपर्ने हो। राजधानीमै बाढीमा बगेकाहरूलाई स्वयंसेवी युवाले बचाउँदा सिंहदरबारमा गृहमन्त्रीले बचाउन नसकेको अभिव्यक्ति दिनु नै उनको अकर्मण्यता झल्काउन पर्याप्त थियो। राजधानीबाट 2-3 किमी मात्र तल रहेको धादिङको झ्याप्ले खोलामा सबैभन्दा ठूलो मानवीय क्षति भयो। सानो पहिरोका कारण रातभर जाममा फँसेका सवारी साधनहरू शनिबार बिहानै खसेको अर्को ठूलो पहिरोमा पुरिँदा 35 यात्रुको मृत्यु भयो भने आधा दर्जन सवारी साधन पुरिएर क्षतिग्रस्त भए। उनीहरूको उद्धारमा समेत ढिलाइ भयो। शनिबार बिहानदेखि पुरिएका उनीहरूको आइतबार मात्रै उत्खनन गरियो। शुक्रबारै बेलुका खसेको सानो पहिरो पन्छाइदिएको भए त्यति धेरै सवारी साधन रातभर बाटोमा अड्कनु पर्ने थिएन। या त सिस्ने खोलाको सुरुङ मार्ग प्रयोग गरी उद्धार गरेको भए पनि उक्त क्षति रोक्न सकिने थियो। यो भन्दा ठूलो लापरवाही के हुन सक्छ? काठमाडौँ जोड्ने मुख्य राष्ट्रिय राजमार्गमा भएको उक्त घटनामा सिडिओ र एसपी मात्र होइन, थानकोट प्रहरी पोस्टदेखि सडक विभाग र गृह मन्त्रालयसम्मै सबै दोषी ठहरिन्छन्। काभ्रेका सिडिओ भने विपद पूर्व सूचना जारी हुँदा पनि जिल्ला छाडेर बाहिर गएका थिए, जसका कारण काभ्रेका तेमाल लगायत स्थानमा पुरिएका व्यक्तिको खोजी कार्य सोमबार मात्रै सुरु भयो। प्रधानमन्त्री ओली देश बाहिर हुँदा सरकारको कमान्ड कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखककै हातमा थियो। उनीहरूले प्रभावकारी कदम चाल्न नसक्दा र ओलीले पनि कमसे कम भिडियो ब्रिफिङ मार्फत तत्काल आवश्यक एक्सनका लागि निर्देशन दिन नसक्दा राज्य सुते सरह देखियो। ढिलो गरिएको उद्धार र राहत वितरणका निर्णयले जनधनको क्षतिपूर्ति हुन सक्दैन। पूर्व तयारी बलियो भएको भए क्षति न्यूनीकरण गर्न पक्कै सकिन्थ्यो। यति गर्न नसकेपछि कम्तीमा गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिन सक्नुपर्छ या त पार्टीले नै निर्णय गरेर उनलाई फिर्ता बोलाउन सक्नुपर्छ। प्रधानमन्त्री ओली पनि खासै महत्त्वपूर्ण कार्यक्रम नहुँदा पनि अमेरिकामै अल्झेर बस्न सुहाउँदैन थियो। उनी 2 दिन भ्रमण छुट्याएर भए पनि छिटो स्वदेश फर्कन सक्थे, तर ओलीमा पनि नैतिकता र संवेदनशीलता देखिएन। देश र जनता विपत्तिमा परेका बेला उनले फेसबुकमा स्ट्याटस लेख्दै सहानुभूति दिने बाहेक केही गर्न जानेनन्। विपदको पूर्व जानकारी भइसकेपछि सबै निकाय र संयन्त्रलाई अलर्ट राख्न सक्ने गरी प्रधानमन्त्रीले उतैबाट समेत निर्देशन दिन सक्थे, तर त्यो पनि भएन। यी घटनाक्रमले प्रश्न पार्छ कि 2/3 सरकार हुनु र अल्पमतको सरकार हुनुमा कुनै भिन्नता देखिएन। अझ प्रधानमन्त्री, गृहमन्त्री जस्ता मान्छेमा संवेदनशीलता र देश तथा जनताप्रतिको प्राथमिकता झल्किएन। प्रधानमन्त्री पूर्व निर्धारित कार्यक्रममा देश बाहिर रहेको भन्न सकिएला, तर सिंहदरबारमै भएका गृहमन्त्री र कार्यवाहक प्रधानमन्त्रीले भने नैतिकता सम्झेर आफूहरू चुक्यौं सकेनौं भनेर राजीनामा दिन किन मिल्दैन? सबै देशमा त मिल्थ्यो, तर नेपालमा जसरी तसरी पाएको सत्ता अनि पद छाड्न सजिलै कहाँ मिल्छ र?